पन्तलाई बलात्कार गरेर मारेको मान्छे म हो।
नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि प्रस्तुत भइसकेको छु तपाईहरु माझमा। आज म कुराकानी गर्नेछु फिल्म क्षेत्रभन्दा बाहिरको कुरालाई लिएर, एकदम जटिल विषयलाई लिएर कुराकानी गर्दैछु। निर्मला पन्तको हत्या भएको आज धेरै वर्ष भइसकेको छ आजको मितिसम्म आइपुग्दाखेरि, र अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको एउटै कुरो छ, एउटा फुच्चे भाइले भनौँ
निर्मला पन्तलाई बलात्कार गरेर मारेको मान्छे म हो। सक्छ भने तेरो पुलिस लगाएर देखा, सक्दैनस् भने त रन्डीहरूलाई पनि बलात्कार गरेर मार्न आउँदैछु 500 रुपियाँ दिएर।
त्यो भाइले चाहिँ के कारणले त्यसरी बोल्दैछ, निर्मला पन्तलाई मैले बलात्कार गरे हुँ, मैले बलात्कार गरेर मारेको हो र तिमीहरूको पुलिसले के गर्न सक्छ, तिमीहरूको प्रशासनले के गर्न सक्छ भन्दै उसले चाहिँ सोसल मिडियामा त्यस्तो भिडियो पोस्ट गरेको छ। र मैले फेरि पनि तिमीहरूलाई बलात्कार गर्न आउँदैछु, तिमीहरू निर्मला पन्त जस्ता केटीहरूलाई चाहिँ 500 रुपियाँ दिएर मैले बलात्कार गर्छु भन्ने टाइपको एउटा चाहिँ जे होस् कुराहरू लिएर चाहिँ ऊ सोसल मिडियामा भाइरल भइरहेको छ। यो कुरा खासमा के हो त? यो कुराको खोज तलास किन भइरहेको छैन? पुलिस प्रशासन कता छ? नेपाल सरकारको प्रशासन कता छ? गृह मन्त्रालय कता छ? यो कुरालाई चाहिँ किन यति साह्रो चाहिँ मैले बलात्कार गरेर मार्या हुँ भनेर उसले भनिसक्दा पनि अहिलेसम्म चाहिँ ऊ जेलमा परेको छ कि छैन, कानुनले उसलाई चाहिँ पक्रेको छ कि छैन, हैन? अब जनताको एउटै क्वेसनमा, जनताहरूको एउटै मात्र क्वेसन छ, यो केटाले भन्नु खोजेको के हो, किन यस्तो गर्दैछ, किन यस्तो भन्दैछ? अब भर्खरको केटो छ, मैले निर्मला पन्तलाई हत्या गरेको बलात्कार गरेर 500 रुपियाँ दिएर, 500 रुपियाँ दिएर मैले फेरि पनि बलात्कार गर्न सक्छु भन्ने टाइपको चाहिँ एउटा नचाहिने कुरालाई लिएर चाहिँ सोसियल मिडियामा किन भाइरल भइरहेको छ? खासमा यो कुराभित्र चाहिँ एउटा षड्यन्त्र छ जस्तो मलाई चाहिँ लाग्छ। किन होला त? अब नेपाल सरकारको जे होस् यो गणतन्त्र मुलुक नेपालमा चाहिँ हाम्रो देश नेपालभित्र चाहिँ यस्तो कानुन एकदम लज्जास्पद कानुन भइरहेको छ भनौँ न, मानौँ एउटा कुरा चाहिँ एकदमै कमजोर किन कानुन देखिरहेको छ, जसले जे मन लाग्यो त्यो बोल्न सक्ने एउटा अवस्थामा जे होस् सोसियल मिडियामा आएर जे मन लाग्यो त्यही पोस्ट गर्ने, जे मन लाग्यो त्यही बोल्ने भइरहेको छ। अहिले सर्वत्र बजारमा चाहिँ भाइरल भइरहेको कुरा चाहिँ नै छ, त्यो एउटा बच्चा जस्तो मान्छेले मैले निर्मला पन्तलाई चाहिँ बलात्कार गरेर हत्या गरेको, मारेको भन्ने जस्ता अभिव्यक्ति दिएर चाहिँ ऊ सोसियल मिडियामा भाइरल भइरहँदाखेरि चाहिँ हाम्रो जे होस् पुलिस प्रशासन अथवा गृह मन्त्रालय के हेरेर बसेको छ? कानुन सबैलाई बराबर हो भन्छ, तर निर्मला पन्तको बलात्कार भएर हत्या भएको यत्रो समय बितिसक्दा पनि अहिलेसम्म कुनै हत्यारा हो भनेर चाहिँ पुष्टि गर्न सकेको छैन, कुनै पनि कानुनी प्रशासनले चाहिँ पुष्टि गर्न सकेको छैन। र यही बिचमा अब निर्मला पन्तका बाबा आमाको चाहिँ मनको घाउमा मलम लागिरहँदाखेरि थोरै भने पनि अब जे होस् त्यो कुरालाई अलिकति पर राख्दै आइरहँदाखेरि फेरि पनि त्यो घाउमा नुन छर्किनलाई चाहिँ आइपुगेको छ। त्यो भाइ किन यसरी बोल्दैछ? साँच्चीकै बलात्कार गरेको हो भने त्यो पुलिस प्रशासन कानुन कहाँ गएर बसेको छ, कहाँबाट बोलिरहेको छ त्यो भाइ, किन त्यसरी बोलिरहेको छ भन्ने कुरा चाहिँ हामीले खोज तलास गर्नुपर्ने हो जे होस् कानुनले चाहिँ। अब त्यो किन भइरहेको छैन? एकदमै यो अनौठो कुरा भन्दा पनि डरलाग्दो कुरा हो समाजको लागि। खुलम खुल्ला मैले बलात्कार गरे हो भन्दै चाहिँ त्यसरी सोसियल मिडियामा आउनु, बोल्नु, अनि यो समाजको लागि एकदमै खतरनाक कुरो हो। समाजको लागि एउटा विष पैदा भएको छ र त्यो विषलाई चाहिँ अब निर्मूल गर्नको लागि कस्तो कानुन बनाउनु पर्ला, कस्तो नियमलाई अगाडि बढाउनु पर्ला, कस्तो कानुनलाई संशोधन गरेर चाहिँ के गर्नु पर्ला। नेपालमा यस्तै बलात्कारीहरूलाई चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ फाँसी दिएर सजाय दिनु नै पर्यो, फाँसी दिने सजाय ल्याउनु पर्ने हो, नियम कानुन ल्याउनु पर्ने हो जस्तो मलाई चाहिँ लाग्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा चाहिँ तपाईँहरूले प्रतिक्रियामा दिनुहोला। र त्यो भाइले किन साँच्चीकै त्यो गरेर चाहिँ ऊ साँच्चीकै अहिले सोसियल मिडियामा त्यसरी आएको हो या होइन भन्ने कुरा चाहिँ कुनै पुष्टि भइसकेको छैन। तर पनि अब प्रशासनले चाहिँ, कानुनी प्रशासनले उसलाई सजाय पक्कै पनि दिनेछ। अब मानौँ न जेलसम्म ऊ जाने तर्खर भइसकेको छ, उसले चाहिँ किन आएर त्यसरी पोस्ट गर्यो भन्ने कुराले चाहिँ सबैजना अचम्मित परेको छ।
समाजमा भ्रम फैल्याउने कुराहरूदेखि लिएर चाहिँ नराम्रा कुराहरू मानव न मैले अघि पनि भनिसकेको छु, समाजको लागि यस्ता यस्ता व्यक्तिहरू चाहिँ एकदमै धेरै खतरनाक बन्दै आइरहेको छ। यस्ता खतरनाक कुराहरूलाई चाहिँ जरैदेखि उखालेर फाल्नको निम्ति चाहिँ एउटा यस्तो नियम कानुन ल्याउनुपर्छ सरकारले, जसलाई चाहिँ सबै जनताको सामु एउटा रुखमा झुन्ड्याएर मार्ने एउटा चाहिँ जे होस् कानुन चाहिँ पक्कै पनि बनाउनुपर्छ, संविधानमा संशोधन गर्नुपर्छ, नयाँ नियम कानुन खडा गर्नै पर्छ। त्यसपछि चाहिँ पक्कै पनि बलात्कारको घटनाहरू कमी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र एनकेबी मिडियालाई तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई तपाईँहरूले राम्रोसँग हेरेर राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै म बुद्ध श्रेष्ठ पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।